सुदूरपश्चिम प्रदेश सरकारले अघि सारेका चारवटा जलविद्युत आयोजना निर्माणको काम अलपत्र परेका छन्। प्रदेश सरकारले प्रक्रियागत समस्या समाधान गर्न र लगानी जुटाउन गरेको व्यवस्थाका कारण जलविद्युत आयोजना निर्माणको काम अलपत्र पर्न गएको हो। ती आयोजना अघि बढाउन विस्तृत परियोजना प्रतिवेदन र प्रारम्भिक वातावरणीय परीक्षणको काम भने भइसकेको छ। प्रदेश सरकारले 68,89,000 बढी रकम खर्चेर तयार पारेका प्रतिवेदनहरू भने अझै स्वीकृत गरेको छैन। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले 6 वर्षदेखि प्रतिवेदन लुकाएर राखेको छ। सहकर्मी कमल साउदको सामग्री।
सुदूरपश्चिम सरकारले आर्थिक वर्ष 2074-75 सालको अल्पकालीन बजेटमा प्रादेशिक गौरवका चार जलविद्युतका परियोजना निर्माणका लागि बजेट विनियोजन गर्यो। प्रदेश सरकारले सुर्नया गाड, नौगाड, अपर सुर्नया र ठुलीगाड खुटिया डाइभर्सनको विस्तृत योजना प्रतिवेदन र प्रारम्भिक वातावरणीय परीक्षण गरेको छ। प्रादेशिक गौरवका चारवटा जलविद्युत परियोजनाको अध्ययनका लागि 68,98,000 खर्च भएको छ। तर अध्ययन भएको 6 वर्ष हुँदा पनि विस्तृत परियोजना प्रतिवेदन र प्रारम्भिक वातावरण परीक्षणको प्रतिवेदन समेत स्वीकृत भएको छैन। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले प्रदेशका चारवटा आयोजनाको सम्भाव्यता अध्ययन गरिसकेको छ। प्रदेश सरकारले डडेलधुराको महाभारतबाट निस्किने शीर्षगाडको कटाल जाने नहरमा 3 मेगावाट, डोटीको विभिन्नगर क्षेत्रमा पर्ने ठुलीगाडबाट 3 र बैतडीको सुर्नयागाडबाट 540 किलोवाट विद्युत उत्पादन गर्न सकिने प्रारम्भिक अध्ययनले देखाएको छ। चारवटै जलविद्युत आयोजना निर्माणका लागि सम्भाव्यता अध्ययन भएको भए पनि स्वीकृत भएको छैन। 3 मेगावाटसम्मका आयोजना स्थानीय र 3 देखि 15 मेगावाटसम्मका आयोजना प्रदेश सरकारलाई बनाउन र ठूला परियोजनाहरू संघीय सरकारले निर्माण गर्ने हो। प्रदेश सरकारले जलविद्युत परियोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर र प्रारम्भिक वातावरण परीक्षणमा गरेको 68,98,000 खर्च रकमको लगत कट्टा गर्न प्रदेशको सार्वजनिक लेखा समितिले भनेको छ। प्रदेश सरकारले प्रादेशिक गौरवका 9 सडक र 4 जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययनमा 15 करोड 80 लाख खर्च गरेको समितिको प्रतिवेदनमा उल्लेख छ। सुदूरपश्चिममा 750 मेगावाटको पश्चिम सेती, 10,800 मेगावाटको कर्णाली चिसापानी, 900 मेगावाटको माथिल्लो कर्णाली, 7,000 मेगावाटको पञ्चेश्वर बहुद्देशीय परियोजना लगायतका आयोजनाहरू रहेका छन्। चमेलिया र कलङ्गागाड क्षेत्रमा 150 150 मेगावाटको क्षमता छ। सेती, महाकाली, कर्णाली लगायतका दर्जनौं नदीहरूमा विद्युत उत्पादनको ठूलो सम्भाव्यता भए पनि सुदूरपश्चिममा जलविद्युतमा लगानी भएको छैन। दिनेश खबरका लागि कमल साउद, धनगढी।